नमस्कार, म डाक्टर निलम सुवेदी, महिला तथा प्रसुति रोग विशेषज्ञ। आज म किशोरी अवस्थामा हुने महिनावारीका समस्या बारेमा बताउन जाँदैछु। खास गरी हाम्रो ओपिडीमा नानीहरू आउनुहुन्छ, सानो नानीहरू 9 वर्षदेखि 20-21 वर्षसम्मको, जसलाई हामी किशोरी अवस्था भन्छौँ। उहाँहरूमा देखिने मेन समस्या भनेको चाहिँ अनियमित महिनावारी। आमा बाबालाई पनि चिन्ता हुन्छ, छोरी महिनावारी भयो, आज भयो, 2 महिना 3 महिनासम्म हुँदैन, 6 महिनासम्म हुँदैन, एउटा त्यो भयो। अर्को महिनावारी हुँदा अत्यधिक रक्तस्राव हुने र कसै कसैलाई चाहिँ कम हुन्छ भनेर पनि चिन्तित हुनुहुन्छ। अब कम भएर त चिन्ता लिनु परेन, तर बढी भयो भने चाहिँ डाक्टरकोमा जानु पर्यो। बढी हुनुको कारण चाहिँ बच्चाहरू परिपक्व भइसकेको छैन भन्ने बुझ्नु पर्यो। बढी कुन समयमा हुन्छ त भन्दाखेरि कहिलेकाहीँ कम उमेरको नानीहरूमा रगत जम्ने प्रक्रियाको गडबडी भयो भने रक्तस्राव बढी हुन सक्छ, कहिलेकाहीँ मासुहरू पलायो भने रक्तस्राव बढी हुन सक्छ। तर सबैभन्दा प्रमुख हामीले दिनदिनै देखिराख्ने भनेको चाहिँ अनियमित महिनावारी। आज भयो, 2 महिना 3 महिना हुँदैन या 15 दिनमा 20 दिनमा हुन्छ। त्यसमा चाहिँ हामीले चिकित्सकको रूपमा चाहिँ के भन्छौँ भने यदि ढिलो हुन्छ र ठिक्क हुन्छ, 3 दिन 4 दिन हुन्छ भने त्यसमा कुनै आत्तिनु पर्ने देख्दैनौँ हामीले चाहिँ। तर 15-15 दिनमा हुने, धेरै हुन थाल्यो भने चाहिँ पक्कै पनि चिकित्सककोमा गएर देखाउनुपर्छ। ढिलो हुन्छ भन्नुको अर्थ चाहिँ के त भन्दा नानी अझै परिपक्व भइसकेको छैन। उसको जुन यो हर्मोनल प्रक्रिया हुन्छ, पाठेघर, अन्डाशय, अन्डाशयभन्दा माथिको जुन एउटा सिस्टम हुन्छ महिनावारी हुनुको लागि, त्यो चाहिँ परिपक्व भइसकेको छैन भन्ने बुझ्छौँ हामीले। र आजभोलि चाहिँ एकदम धेरै यो हामीले कमन देखिरहेको चाहिँ 18-20 वर्षमा चाहिँ यो पिसिओएस भनेर एकदम धेरै सोसियल मिडियामाहरूमा पनि आइरहेको हुन्छ। त्यसलाई आत्तिहाल्नु पर्दैन। पोलिसिस्टिक ओभरिज पिसिओएस भन्नुको अर्थ चाहिँ टाइममा अन्डा बनेको छैन, अन्डा बन्नुपर्ने साइजको बनेको छैन र त्यसले गर्दाखेरि जुन हर्मोनको नापतौल हुन्छ शरीरमा त्यो चाहिँ अलिकति बिग्रिएको मात्रै हो। यसमा नानीहरूले गर्नुपर्ने भनेको चाहिँ वेट नबढाउने, तौल एकदमै आफ्नो हाइट अनुसारको तौल निर्धारण गर्ने, त्यति मात्रै गरिदिँदै जाँदाखेरि प्राय जसोहरूको चाहिँ 21 वर्ष, 20 देखि 21 वर्षमा चाहिँ महिनावारी आफै नियमित हुँदै जान्छ। यही किशोरी अवस्थाको कुरामा चाहिँ मैले अर्को कुरा जोड्न चाहेँ। अहिलेको यो एचपिभी भ्याक्सिन हुनलाई महिनावारीसँग सम्बन्धित कुरा त होइन, तर पनि एउटा सानो जानकारी के छ त भन्दा किशोरी अवस्थामा नै लाउने भ्याक्सिन हो यो एचपिभी भ्याक्सिन भन्ने। यदि नानीहरूले लाउन सक्नुहुन्छ, 9 देखि 14 वर्षसम्ममा लाउन सक्नुहुन्छ भने 2टा डोज लाउनु भए हुन्छ र 15 वर्षदेखि अविवाहित अवस्थासम्म लाउनलाई 3टा डोज लाउनु भयो भने भविष्यमा पाठेघरको मुखको क्यान्सर हुनबाट उहाँहरू जोगिन सक्नुहुन्छ। हस्, धन्यवाद।